सुरुमा मुख्य समाचारका शीर्षकहरू। आगामी आर्थिक वर्ष स्वास्थ्य क्षेत्रको बजेट बढाएको प्रधानमन्त्री पुष्पकमल दाहालको प्रतिबद्धता। गठबन्धनको सरकारको निरन्तरता कायम रहने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। संसदले प्रस्ताव गरेको बजेट सरकारले बिना हिचकिचाहट विनियोजन गर्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको आग्रह। गाजामा मृत्यु हुनेको संख्या 30,000 नाग्यो, भुकमरीको जोखिम बढ्दै। र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खला अन्तर्गत हिजो सम्पन्न खेलमा नामिबियामाथि नेपालको 3 रनको रोमाञ्चक जित। आज नेपाल र नेदरल्यान्ड्स खेल्दै। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो आगामी आर्थिक वर्ष स्वास्थ्य क्षेत्रको बजेट बढाउने योजना रहेको र सो पूरा गरेर छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हिजो चितवनको भरतपुरमा नवनिर्मित भरतपुर आँखा अस्पतालको समुद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। स्वास्थ्य सम्बन्धी हकलाई व्यवहारमा कार्यान्वयन गर्न सरकार क्रियाशील रहेको उहाँको भनाइ छ। उहाँले सरकारले स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिरहेको बताउँदै देशभरका सबै अस्पतालहरूमा 10% शय्या गरिब, विपन्न र असहाय नागरिकका लागि निशुल्क उपलब्ध गराउने व्यवस्था, महिलाहरूमा देखा पर्ने स्तन क्यान्सर र पाठेघरको मुखमा हुने क्यान्सर विरुद्धको खोप निशुल्क उपलब्ध गराउने व्यवस्था गरिरहेको पनि बताउनुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा सामाजिक सुरक्षाका कार्यक्रम, विपन्न बिरामीहरूका लागि अनुदानको व्यवस्था लगायतका महत्वपूर्ण निर्णय भई कार्यान्वयनमा आएको पनि बताउनुभयो। उहाँले संविधान अनुसार निर्माण गर्नुपर्ने ऐनहरूको तर्जुमाका लागि नेपाल सरकारले गम्भीर पहल गरिरहेको पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकारको बजेट निर्माणको प्रक्रिया नयाँ सिराबाट अघि बढाइएको पनि बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनको सरकारको निरन्तरता कायम रहने बताउनु भएको छ। हिजो चितवनमा भरतपुर भ्रमण वर्ष 2024 उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले अहिले गठबन्धनको सरकार रहेको र यो सरकारले निरन्तरता कायम रहने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले देशको अर्थतन्त्रको विकासमा पर्यटन महत्वपूर्ण क्षेत्र भएकाले यसमा ध्यान दिन जरुरी रहेको पनि बताउनुभयो। उहाँले पर्यटन विकासका लागि निजी क्षेत्रको महत्वपूर्ण भूमिका रहेको भन्दै निजी क्षेत्रसँगको सहकार्य बिना पर्यटन विकास हुन नसक्ने बताउनुभयो। उहाँले भरतपुर महानगरपालिका प्राकृतिक सुन्दरताले सम्पन्न स्थान भएको पनि बताउनुभयो। उहाँले प्राकृतिक रूपमा सुन्दर जैविक विविधताका लागि स्वच्छ वातावरण र पर्यटन मैत्री जनजीवन भएका कारणले चितवन पर्यटन, वन्यजन्तु, खेल, स्वास्थ्य, कृषि पर्यटनको विकास भइरहेको हुँदा देशको मुख्य आर्थिक केन्द्रको रूपमा विकास भइरहेको बताउनुभयो। सभापति देउवाले आगामी दिनमा चितवन पर्यटकहरूका लागि झनै महत्वपूर्ण क्षेत्र हुनेमा विश्वस्त रहेको बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संसदले प्रस्ताव गरेको बजेट सरकारले बिना हिचकिचाहट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। हिजोको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै उहाँले सरकारले संसदले प्रस्ताव गरेको बजेटलाई सिलिङ तोकेर विनियोजन गर्न नहुने बताउनुभयो। उहाँले सरकारले आर्थिक अवस्थालाई ध्यान दिने हो भने पनि संसदसँग सल्लाह र छलफल गरेर सहमतिका आधारमा केही तल माथि गर्न सकिने स्पष्ट पार्नुभयो। उहाँले अरू सबै प्रक्रिया रोक्न सके पनि संसदीय प्रक्रियालाई रोक्न नमिल्ने भएकाले सरकारले संसदको बजेट प्रस्ताव अनुसार विनियोजित गर्नुपर्ने बताउनुभयो। उहाँले कर्मचारीहरूले बढी समय काम गरेको कुरालाई पारिश्रमिकमा नियन्त्रण गर्न नहुने बताउनुभयो। मन्त्रीहरूले दिएका आश्वासन मन्त्रीहरूलाई स्मरण गराउन समिति जागरुक हुनुपर्ने पनि उहाँले बताउनु भएको छ। सभामुख देवराज घिमिरेले संसदको बैठकमा सांसदहरूले उठाएका विभिन्न समसामयिक विषयहरूको जवाफ आगामी फागुन 21 गते बस्ने बैठकमा दिन सरकारलाई रुलिङ गर्नुभएको छ।
हिजो बसेको प्रतिनिधि सभाको बैठकमा पनि प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीले बालकुमारी घटनामा दोषी करार मन्त्रीको राजीनामा नआएको र प्रधानमन्त्रीले पनि संसदमा आएर कुनै जवाफ नदिएको भन्दै बैठक अवरोधको प्रयास गरेका थिए। त्यस्तै मिटर ब्याज, लघुवित्त र सहकारी पीडितहरूको समस्या समाधानमा जिम्मेवार नभएको, रुसी सेनामा नेपाली भर्ती भएको विषय लगायतमा प्रतिपक्ष दलहरूले पटक पटक सरकारलाई प्रश्न सोधे पनि उत्तर नपाएको भन्दै आन्दोलन जारी राखेको बताएका थिए। लगत्तै सभामुख घिमिरेले आफूले यसअघिको बैठकमा पनि सरकारलाई बैठकमा उपस्थित भएर जवाफ दिन निर्देशन दिइसकेको बताउँदै उहाँले सभाको फागुन 21 गते बस्ने बैठकमा समसामयिक विषयहरूको सन्दर्भमा जवाफ दिन सरकारलाई रुलिङ गर्नुभयो। सभामुखको रुलिङसँगै प्रतिनिधि सभाको बैठक सहज रूपमा सुचारू भएको थियो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले वर्तमान सत्तारूढ गठबन्धन 5 वर्षसम्म अगाडि बढ्ने बताउनु भएको छ। हिजो प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीसँग कुरा गर्दै नेपाली कांग्रेसका उपसभापति समेत रहनुभएका मन्त्री खड्काले वर्तमान सत्ता गठबन्धन 5 वर्षसम्म निरन्तर रूपमा अगाडि बढ्ने बताउनु भएको हो। उहाँले गठबन्धनमा दायाँ बायाँ नहुने बताउँदै गठबन्धनका बीचमा केही समस्या भएमा छलफलका माध्यमबाट टुङ्गो लगाउने बताउनु भएको छ। उहाँले राष्ट्रिय सभाको अध्यक्षमा गठबन्धनले सर्वसम्मत रूपमा उम्मेदवारी दिने पनि बताउनु भएको छ। यता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सत्तारूढ माओवादी केन्द्रका कारण गठबन्धन तलमाथि नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीसँग कुरा गर्दै मन्त्री शर्माले आफूहरूको कारणले गठबन्धन तलमाथि नहुने बताउनु भएको हो। उहाँले माओवादी केन्द्रभित्र पार्टीले राष्ट्रिय सभाको अध्यक्ष पाउनुपर्ने विषय उठेको भन्दै यसमा गठबन्धनले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले माओवादी केन्द्र राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल बनेको भन्दै अध्यक्षमा दावी गर्नु अन्यथा नभएको बताउनुभयो। उहाँले अहिलेको अवस्थामा गठबन्धनमा कुनै खटपट नआएको पनि बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले भ्रष्टाचारमा संलग्न जो कोहीले पनि उन्मुक्ति पाउन नसक्ने बताउनु भएको छ। हिजो राष्ट्रिय सभाको बैठकमा विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 माथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री गुरुङले कसुरजन्य सम्पत्ति कमाएको हकमा अथवा अपराध गरेर सम्पत्ति कमाएको छ भने प्रधानमन्त्री मन्त्रीलाई पनि सरकारले नछोड्ने बताउनुभयो। उहाँले अपराध गरेर कमाएको हो भन्न नसक्ने सम्पत्तिको भने कडा ढंगले अनुसन्धान गरेर दोषीमाथि कारवाही हुने गरी सरकारले सो विधेयक ल्याएको बताउनुभयो। मन्त्री गुरुङले स्रोत नखुलेको सम्पत्ति थाँती राख्न नमिल्ने भएकाले सरकारले त्यसलाई पनि अनुसन्धान गर्न कडा कानूनी व्यवस्था गर्न लागि बताउनु भएको छ। संघीय संसदबाट दुईवटा विधेयक हिजो पारित भएका छन्। राष्ट्रिय सभाबाट सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक र प्रतिनिधि सभाबाट अनुगमन तथा मूल्याङ्कन विधेयक पारित भएसँगै यी दुवै विधेयक संघीय संसदको दुवै सदनबाट पारित भएका हुन्। अब राष्ट्रिय सभाबाट पारित भएको विधेयक प्रतिनिधि सभामा र प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभामा जानेछ। सम्बन्धित सभाले स्वीकार गरेपछि सभामुख वा राष्ट्रिय सभाका अध्यक्षबाट प्रमाणित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ जानेछ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि यी ऐनका रूपमा लागू हुनेछन्। प्रतिनिधि सभाबाट यसअघि नै पास भएर गएको सम्पत्ति शुद्धिकरण सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक हिजो राष्ट्रिय सभाबाट पारित भएको हो। यस्तै हिजै प्रतिनिधि सभाले पनि राष्ट्रिय सभाबाट पास भएर गएको अनुगमन तथा मूल्याङ्कन विधेयक पारित गरेको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले आज र भोलि देशका धेरै ठाउँमा पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पश्चिमी न्यून चापीय प्रणाली पश्चिमबाट पूर्वतर्फ सर्दै जाने क्रममा आज सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही ठाउँमा तथा बागमती प्रदेशको पहाडी भूभागमा थोरै हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै कोशी प्रदेशको पहाडी भेगका एक दुई ठाउँमा छिटपुट हल्का वर्षाको सम्भावना छ। आज सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका केही ठाउँ तथा कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई ठाउँमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना पनि रहेको महाशाखाले जनाएको छ। यस्तै भोलि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश सहित कोशी प्रदेशका पहाडी भेगका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा र मध्य प्रदेशका थोरै ठाउँमा छिटपुटदेखि हल्का वर्षा हुने सम्भावना छ। उच्च पहाडी तथा हिमाली भेगका धेरै ठाउँमा हल्कादेखि मध्यम हिमपात हुने पनि महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पर्सि सोमबारदेखि क्रमिक रूपमा मौसममा सुधार हुने देखिन्छ। मोबाइल व्यवसायीको साझा संस्थाका रूपमा रहेको मोबाइल इलेक्ट्रोनिक्स व्यवसायीहरूको भेलाले स्याङ्जामा जिल्ला स्तरीय समिति गठन गरेको छ। व्यवसायी हिक्मत श्रेष्ठको अध्यक्षतामा दुई उपाध्यक्ष र सचिव पछि चयन गर्ने गरी 15 सदस्यीय मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी संघ गठन गरिएको हो। समितिको महासचिवमा संसार प्रधान, कोषाध्यक्षमा निजामदिन मिया रहनु भएको छ। यस्तै गरी सदस्यहरूमा गणेश पाण्डे, सुरेन्द्र पाण्डे, कुशल आले, सुमन श्रेष्ठ, हेमन्त बराल, देवी श्रेष्ठ, शिव सारू मगर, रामबहादुर गोदार, सुकुर अली मिया चयन हुनुभएको छ। यस्तै गरी सल्लाहकारहरूमा लालप्रसाद श्रेष्ठ र श्रीबहादुर गुरुङलाई चयन गरिएको हो। केन्द्र र प्रादेशिक समिति रहेको संघले केही महिनाभित्र जिल्ला स्तरीय प्रथम अधिवेशन गर्ने र समिति चयन गर्ने अध्यक्ष हिक्मत श्रेष्ठले जानकारी दिनुभयो। जिल्ला बचत तथा ऋण सहकारी संघ लिमिटेड स्याङ्जाको आयोजनामा समसामयिक विषयमा हिजो अन्तर्क्रिया कार्यक्रम गरिएको छ। पुतली बजार नगरपालिका 1 स्याङ्जा बजारमा आयोजित सो कार्यक्रममा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघका अध्यक्ष चन्द्र ढकाल, सहकारी संघ स्याङ्जाका अध्यक्ष लक्ष्मीपति पौडेल, गाउँबेसी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष विद्या श्रेष्ठ, सूर्योदय साकोसका अध्यक्ष हुमबहादुर कुमाल, निवृत्त सहकारीका अध्यक्ष जयविष्णु नेपाली, गाउँले सहकारीका सचिव जीवन प्रसाद पौडेल लगायतले सहकारीको अवस्था र चुनौतीको बारेमा छलफल गरेका थिए। संघका अध्यक्ष रविन्द्र प्रसाद श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा कोषाध्यक्ष लेखबहादुर केसीले स्वागत एवं सदस्य अमृत नेपालीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। स्याङ्जाको चापाकोट नगरपालिका स्थित चापाकोटमा साना किसान कृषि सहकारी संस्थाले किसानहरूलाई मकैको बिउ वितरण गरेको छ। कृषि ज्ञान केन्द्र स्याङ्जासँगको समन्वयमा कुवाकोट साना किसान कृषि सहकारी संस्था लिमिटेडले किसानहरूलाई मकैको बिउ वितरण गरेको हो। सहकारीले मनोकामना, अरुण 2, रामपुर कम्पोजिट जातको बिउ 75% अनुदानमा किसानलाई उपलब्ध गराएको छ। 2200 जना सेयर सदस्य रहेको सहकारीले उनीहरूको मागको आधारमा मकैको बिउ उपलब्ध गराएको संस्थाका अध्यक्ष राजु कोइरालाले जानकारी दिनुभयो। अहिले 6000 किलो मकैको बिउ अनुदानमा वितरण गरिने संस्थाका अध्यक्ष कोइरालाले बताउनु भएको छ। चापाकोट क्षेत्रको उर्वर भूमि र किसानहरूको सक्रियतालाई मध्यनजर गरेर उन्नत बिउ बिजनसँगै बीमाको समेत सहकारीले सहजीकरण गर्दै आएको छ। स्थानीय उत्पादनमा वृद्धिसँगै कृषक उत्थानमा टेवा पुगोस् भन्ने विगतका केही वर्षदेखि काम गर्दै आएको र किसानहरू पनि लाभान्वित हुँदै आएको अध्यक्ष कोइरालाले बताउनुभयो। 10 नम्बर वडामा मात्रै करिब 400 जना किसानलाई बिउ वितरण गरिने र यसका साथै पालिकाभरि नै गरेर 1600 धुरी अनुदानको बिउबाट लाभान्वित हुने अध्यक्ष कोइरालाले उल्लेख गर्नुभयो। इजरायलको आक्रमणबाट गाजामा मृत्यु हुनेको संख्या बिहिबारसम्म 30,000 नागेको छ। अहिले पनि इजरायलको सैन्य कारवाही गाजामा जारी छ। हमासलाई नष्ट गर्ने र बन्दी बनाइएका 100 भन्दा बढीलाई उद्धार गर्ने लक्ष्य राखिएको छ। खान युनिसको दक्षिणी गाजान सहरमा हवाई हमला, जबकि मध्य र उत्तरी गाजामा सुरुङ साफ्ट र अन्य पूर्वाधारहरू ध्वस्त पार्न जमिन अपरेसनहरू सुरु गरेको बताइएको छ। इजरायलले दक्षिणी गाजाको रफाह सहरमा आक्रमण गर्ने चेतावनी पनि दिएको छ। भूमि आक्रमणको योजना यस हप्ताको सुरुमा इजरायली युद्ध क्याबिनेटमा प्रस्तुत गरिएको थियो। इजरायली सेनाले बिहिबार उत्तरी गाजामा मानवीय सहायताको लागि पर्खिरहेका मानिसहरूको भीडमा गोली चलाउँदा कम्तीमा 104 जनाको मृत्यु भएको छ। यसैबीच संयुक्त राष्ट्रसंघको मानवीय मामिला समन्वय कार्यालयले बिहिबार गाजामा भोकमरी आउन सक्ने पनि चेतावनी दिएको छ।
त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा आज नेपाल र नेदरल्यान्ड्स खेल्दैछन्। खेल त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान किर्तिपुरमा आज बिहान 11:30 बजेदेखि सुरु हुनेछ। त्रिदेशीय क्रिकेट श्रृङ्खला अन्तर्गत हिजो सम्पन्न खेलमा नेपालले नामिबियालाई 3 रनले पराजित गरेको थियो। नेपालको यो पहिलो जित हो। श्रृङ्खलाको पहिलो खेलमा नेपाल नामिबियासँग 2-20 रनले र दोस्रो खेलमा नेदरल्यान्डसँग 2 रनले पराजित भएको थियो। यसअघि दुई खेल जितेको नेदरल्यान्ड्स 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। नेपाल 2 अङ्कसहित दोस्रो स्थानमा छ र समान अङ्क भएको नामिबिया नेट रन रेटका आधारमा तेस्रो स्थानमा छ। फाइनलमा पुग्ने बलियो आधार बनाउन नेपालले आज नेदरल्यान्ड्सलाई हराउनै पर्ने हुन्छ अनि भोलि हुने नामिबिया र नेदरल्यान्ड्स बीचको खेलको नतिजा पनि कुर्नुपर्दछ। फाइनल खेल भने मंगलबार हुनेछ। र 16 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालले आज बंगलादेशसँग खेल्दैछ। खेल दिउँसो 3 बजेपछि एन्फा कम्प्लेक्स सातो बाटोको खेल मैदानमा सुरु हुनेछ। प्रतियोगितामा नेपाल, भारत, बंगलादेश र भुटान सहभागी छन्। नेपाल प्रतियोगिताको साबिक विजेता हो। सन् 2022मा बंगलादेशमा भएको प्रतियोगितामा नेपालले घरेलु टोली बंगलादेशलाई हराउँदै पहिलो पटक उपाधि जितेको थियो। हिजोदेखि सुरु भएको प्रतियोगितामा भारतले विजयी सुरुवात गरिसकेको छ। उद्घाटन खेलमा भारतले भुटानलाई 7-0 गोल अन्तरको फराकिलो अन्तरले पराजित गरेको छ। सिंगल राउन्डमा हुने प्रतियोगितामा सहभागी हरेक टोलीले एक आपसमा खेल्नेछन्। लीग चरणमा 6 खेलपछि शीर्ष 2 टोलीले फाइनलको यात्रा तय गर्नेछन्। फाइनल खेल यही फागुन 27 गते हुनेछ। यसअघि 15 वर्ष मुनिको उमेर समूहमा आयोजना हुँदै आएको प्रतियोगिता यो संस्करणदेखि 16 वर्ष मुनिको उमेर समूहमा खेलिन लागेको हो। यसैबीच वाफ महिला च्याम्पियनसिप फुटबलको फाइनल खेलको नेपाली राष्ट्रिय महिला टोलीका खेलाडीले जनही 51,000 रुपियाँ पाउने भएका छन्। साउदी अरबबाट गैराती स्वदेश आइपुगेको टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्दै अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङले जनही 51,000 रुपियाँ दिने घोषणा गरेका हुन्। नेपाली महिला टोली बिहिबार भएको फाइनल खेलमा जोर्डनसँग पेनाल्टी सुटआउटमा 5-3ले पराजित भएको थियो। हवस् त यिनै समाचारहरूसँगै स्याङ्जा टेलिभिजन समाचारको क्रम अहिलेलाई यति नै। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। आगामी आर्थिक वर्ष स्वास्थ्य क्षेत्रको बजेट बढाउने प्रधानमन्त्री पुष्पकमल दाहालको प्रतिबद्धता। गठबन्धनको सरकारको निरन्तरता कायम रहने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। संसदले प्रस्ताव गरेको बजेट सरकारले बिना हिचकिचाहट विनियोजन गर्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको आग्रह। गाजामा मृत्यु हुनेको संख्या 30,000 नाग्यो, भोकमरीको जोखिम पनि बढ्दै। र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा अन्तर्गत हिजो सम्पन्न खेलमा नामिबियामाथि नेपालको 3 रनको रोमाञ्चक जित। आज नेपाल र नेदरल्यान्ड्स खेल्दै।